रोटरीको रस लागेछ भन्नुहुन्थ्यो कि त्यो भनेको चाहिँ के भन्दाखेरि कुनै पनि क्लबको अथवा कसैले पनि बोलायो भने पछाडि तिमी नजाउ न आज भन्दाखेरि जति बिरामी परे पनि जति जे भए पनि गइ नै हाल्छ भन्नुहुन्छ कि।
किन रस लाग्यो त त्यस्तो?
अब त्यो एउटा नेटवर्किङ पनि होला होइन, एउटा फेलोसिप पनि होला, अनि अब धेरैजना साथीभाइहरूको पनि एउटा हुन्छ नि अट्याचमेन्ट पनि हुनसक्छ जस्तो लाग्छ मलाई
रोटरीको रस त्यस्तो धेरै मिठो हुँदो रहेछ क्या हो?
रहेछ। हजुर,
रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी। के सत्य कुरा यही नै हो त? के यो सबैका लागि राम्रै हुन्छ त? के यसले सद्भावना र मैत्रीको वृद्धि गर्ला त? के यसले सबैलाई भलो गर्ला त? नमस्कार, साकुरा टेलिभिजन एचडीको कार्यक्रम जय रोटरीमा यहाँलाई जय रोटरीको न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म तिलक तिवारी। हामीले कार्यक्रम जय रोटरीमा एकजना रोटरियनसँग संवाद गर्ने गरेका छौँ र यसै सन्दर्भमा आज हामीसँग कार्यक्रम जय रोटरीमा संवादका लागि आउनुभएको छ रोटरियन नितु बर्नवाल हुनुहुन्छ। उहाँ चाहिँ रोटरी क्लब अफ पाटन इस्टको यो रोटा वर्ष 2024-25 को प्रेसिडेन्टको रूपमा रहनु भएको छ र हामी रोटा वर्ष 2024-25 को करिब करिब अन्त्य अन्त्यतिर छौँ। जुलाई 1बाट नयाँ रोटा वर्ष प्रारम्भ हुन्छ। रोटरी क्लब अफ पाटन इस्टको सन्दर्भ त्यस्तै गरेर उहाँ जुन प्रेसिडेन्ट हुँदा 24-25 को सन्दर्भमा उहाँले गरेका कामहरू, पाटन इस्टले गरेका समग्र कामहरू, उहाँको रोटरीको यात्राको सन्दर्भमा केन्द्रित रहेर आज हामी संवाद गर्छौँ। रोटरी नितुजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद तिलक सर।
सन्चै हुनुहुन्छ?
ठिक छ सर।
रोटा वर्ष करिब करिब अब हामी चाहिँ अन्त्य अन्त्यतिर छौँ। 24-25 को 25-26 सुरु हुँदैछ। 24-25 को एज प्रेसिडेन्टको रूपमा तपाईँ रहनुभयो, यो सन्दर्भमा हामी समीक्षा गर्छौँ तपाईँको कार्यकालको, तपाईँको, तर त्योभन्दा पहिला हामी तपाईँको रोटरी यात्रातिर जाउँ थोरै एकदम संक्षिप्तमा। रोटरी यात्रा कसरी जोडिनु पुग्नुभयो, यो अन्तर्राष्ट्रिय स्तरको यो सामाजिक संस्थासँगको तपाईँको सम्बन्ध कसरी जोडिन पुग्यो?
सरस्वती हेर्दाखेरि चाहिँ म 2020-21 सालमा चाहिँ एकजना प्रफुल्लमान प्रधान सर हुनुहुन्थ्यो। उहाँ चाहिँ येलो क्लबको सदस्य पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ हामीहरू एउटै सोसाइटीको बसाइ थियो र उहाँ सरले चाहिँ मलाई नितुजी तपाईँ जस्तो मान्छे हाम्रो रोटरीमा हुनुपर्छ भन्ने खालको मलाई बेला बेलामा मलाई भनिरहनुहुन्थ्यो। त्यस पछाडि चाहिँ मैले होइन सर, मेरो अलिकता अहिले नगरौँ, म अहिले आफ्नो करियर ओरिएन्टेडमै छु, करियर बनाउँदैछु भन्ने खालको कुराहरू गर्दै थिएँ। तर सरले चाहिँ होइन आउनुहोस् न, के भयो पहिला सुन्नुहोस्, तपाईँलाई चित्त बुझ्यो भने आउनु होला भन्ने खालको कुरा गर्दै गर्दाखेरि चाहिँ अनि म रोटरीमा एउटा हाम्रै रेजिडेन्सीमा हाम्रो एउटा ओरिएन्टेसन प्रोग्राम भएको थियो र त्यतिखेर चाहिँ म पनि आफै एक्टिभली उहाँहरूको प्रोग्राममा सहयोग पनि गर्दै गरेको थिएँ। र त्यति गरिसके पछाडि मलाई उहाँहरूको जब मैले दिलेन्द्र श्रेष्ठ हाम्रो पास्ट डिस्ट्रिक्ट गभर्नर एलोको हुनुहुन्छ, उहाँले पनि केही ओरिएन्टेसनहरू दिनुभयो। त्यसपछि मैले ए रोटरीमा त साँच्चै हामी जस्तो मान्छेको आवश्यकता पनि रहेछ र म जानुपर्छ जस्तो मलाई लागे पछाडि मेरो रोटरीको यात्रा 2020-21 को चार्टर हाम्रो एउटा नयाँ क्लब चार्टर गऱ्यौँ र चार्टर मेम्बर अथवा चार्टर कमिटीमा चाहिँ हामी एज अ सर्भिस प्रोजेक्ट डाइरेक्टरको रूपमा चाहिँ म इन्ट्री गरेको सर।
तपाईँको इन्ट्री चाहिँ रोटरीमा त्यसरी भयो 2020-21 रोटा वर्षमा।
हजुर हजुर।
ए, अब 2020-21 रोटा वर्ष आज हामी 24-25 को अन्त्य अन्त्यतिर छौँ, 25-26 सुरुवात हुन्छ जुलाईबाट। यो 4 वर्षको दौरानमा होइन तपाईँले के चाहिँ अनुभूति गर्नुभयो त रोटरीबारे?
बेसिकली पहिला 2 वर्षमा चाहिँ मैले सर्भिस प्रोजेक्ट चेयरको रूपमै काम गर्ने मौका पाएँ र सर्भिस प्रोजेक्ट चेयर मलाई क्लबको मेम्बरले यो मानेमा दिनुभयो कि म चाहिँ पहिला मेरो डेभलपमेन्ट सेक्टरमा मेरो लामो अनुभव पनि थियो र मैले चाहिँ रोटरीमा हुँदाखेरि चाहिँ पहिला रोटरी भनेको के हो भन्ने कुरा हामी एज अ चार्टर मेम्बरको हिसाबले हामी त्यहाँ आउँदै गर्दाखेरि चाहिँ 2 वर्ष लगभग चाहिँ मैले बुझ्नै मलाई टाइम लाग्यो र बुझ्दै जाँदा काम गर्दै पनि गयौँ, बुझ्दै पनि गयौँ होइन। त्यसपछि हामीले रोटरीमा के गर्ने त, कसरी सर्भिस प्रोजेक्ट गर्ने भन्ने कुराहरू म एकदम अनभिज्ञ नै थिएँ। त्यसपछि बिस्तारै हामीले हाम्रो नयाँ क्लब भएको नाताले हामीलाई डिस्ट्रिक्टबाट सानो डिस्ट्रिक्ट ग्रान्ट पनि दिइयो पहिलो सालमा।
ए
अनि त्यस पछाडि हामीले एउटा सानो वेस्ट एन्ड सेनिटेसनको प्रोजेक्ट पनि गर्न सफल भयौँ। ललितपुरको एउटा विकट क्षेत्रमा घुसेल भन्ने ठाउँ एउटा स्कुल थियो, प्राइमरी स्कुल। त्यसपछि डिस्ट्रिक्ट ग्रान्ट पनि हुन्छ, ग्लोबल ग्रान्ट पनि हुन्छ र आफै आफै पनि मेम्बरहरूले कन्ट्रिब्युसन गरेर पनि हामीले सहयोग गर्नुपर्छ भन्ने खालको भयो। त्यसपछि मलाई अझ रोटरीप्रति एउटा एकदमै राम्रो एउटा एट्र्याक्सन हुन्छ नि सर, त्यस्तो कुरा म जोडिँदै गएँ। त्यसपछि अर्को सालमा मलाई हाम्रो टिमले रोटरी सेक्रेटरीको रूपमा मलाई उहाँहरूले लिनुभयो होइन। अनि सेक्रेटरीको भूमिकामा म बाधिँदै जाँदाखेरि चाहिँ सेक्रेटरीमा गइसके पछाडि अझ त्योभन्दा पनि फराकिलो दायरा हुँदो रहेछ र म आफै पनि रोटरीप्रति एउटा एक त मैले मेरो अनुभवमा चाहिँ एक त मैले कर्तव्य रेस्पोन्सिबिलिटी पाइसके पछाडि चाहिँ मैले त्यसको इमान्दारितापूर्वक चाहिँ काम गर्नुपर्छ भन्ने खालको मेरो भित्रबाट पहिला पनि आउने र रोटरीमा आइसके पछाडि पनि त्यो मेरो भित्रबाट अनुभवमा आउँथ्यो होइन। त्यसपछि मैले विभिन्न क्लबहरूसँग जाने, क्लबहरूको कार्यक्रममा कस्तो हुन्छ के हुन्छ अब्जर्भ गर्ने, सर्भिस प्रोजेक्टको छ भने त्यहाँ जाने, कुनै क्लबले बोलायो इन्भिटेसन गऱ्यो भने त्यहाँ जाने, डिस्ट्रिक्टले विभिन्न कार्यक्रमहरू राख्छ हरेक एउटा वर्षमा, त्यहाँहरूमा चाहिँ मैले पार्टिसिपेट गर्ने मौका पाएँ। हुँदा हुँदाखेरि चाहिँ मलाई 2023-24 चाहिँ उहाँहरूले सेक्रेटरी प्लस प्रेसिडेन्ट इलेक्टको भूमिका पनि दिनुभयो र क्लबमा चाहिँ मैले एकदमै धेरै समय दिन सकेँ, मेरो अनुभव दिन सकेँ र दिँदाखेरि चाहिँ उहाँले मलाई ट्रस्ट गरेर नितुजी हजुर चाहिँ एकचोटि प्रेसिडेन्ट पनि हुनुपऱ्यो भन्ने खालको मलाई प्रस्ताव पनि आयो।
हजुर।
आइसके पछाडि चाहिँ मैले होइन अहिले अलि नभनौँ कि सालपछि बनाउला भनेर मैले उहाँलाई एउटा आफ्नो ऊ पनि राखेको थिएँ, तर होइन भन्नुहोस् न हामी छौँ भन्ने खालको कुराहरू पनि गर्नुभयो र सबै साथीभाइहरूले र पास्ट डिस्ट्रिक्ट काउन्सिलरहरूले पनि मलाई होइन बन्नुपर्छ, एउटा महिला भएर तपाईँ जतिको महिलाले चाहिँ एउटा काम गर्ने वातावरण पनि छ, गर्नुहोस् न भन्दाखेरि चाहिँ मैले प्रेसिडेन्टको रूपमा चाहिँ जिम्मेवारी पाएँ।
भनेपछि सबैको चाहिँ आग्रहलाई तपाईँले अस्वीकार गर्न सक्नु भएन, हार्न सक्नु भएन र 24-25 को प्रेसिडेन्ट चाहिँ सम्हाल्नुभयो। कस्तो रह्यो तपाईँको कार्यकाल चाहिँ यो 24-25 चाहिँ प्रेसिडेन्ट हुँदाखेरि कतिको साह्रो गाह्रो हुँदो रहेछ?
हार्ने भन्दा पनि तिलक सर मैले चाहिँ आफै भित्रबाट मैले गर्नुपर्छ, म गर्न सक्छु भनेर नै लिएको, मैले हारेको चाहिँ होइन होइन।
ए, कन्फिडेन्स आफैमा आएरै लिनुभएको, सक्छु भनेर
हजुर, आएर लिएको पनि हो र मेरो फ्यामिलीले, मेरो साथीभाइ अथवा टिममा अथवा डिस्ट्रिक्टको अरू क्लबहरूले पनि मलाई सहयोग गर्ने गर्छु र मैले पनि गर्न सक्छु भनेर नै मैले लिएको हो। र
गर्न सक्नुभयो त?
एकदमै मैले चाहिँ आफ्नो हाम्रो क्लबको एउटा सानो क्लब छ होइन, भर्खरै 4 वर्ष मात्रै भयो सुचारू यो क्लब स्थापना भएको होइन, तर हाम्रो क्लबको एउटा जति पनि हामीले गर्न सक्छौँ भनेर हामीले एउटा टिम बनेको छ, त्यो हिसाबले चाहिँ मैले काम गरेको छु जस्तो चाहिँ मलाई लाग्छ।
के के गर्नुभयो तपाईँले? गरेको छ त्यस्तो लाग्ने गरी चाहिँ गरेको चाहिँ के छ भन्नु त? पाटनिस्टले चाहिँ सबै त उल्लेख गर्न सम्भव नहोला, धेरै गर्नुभयो होला, कतिको सङ्ख्यात्मक भन्दा सर्भिस प्रोजेक्टको गुणात्मकतालाई हेरेर, क्वालिटीलाई हेरेर भन्नु न दुई चारवटा।
हामीले चाहिँ यो वर्ष सुरु यो मेरो कार्यकाललाई मात्रै भन्ने हो भने पछाडि चाहिँ हामीले लगभग यो वर्ष हामीले 24वटा सर्भिस प्रोजेक्ट गरेका छौँ होइन। त्यसपछि हाम्रो स्ट्राटेजी प्लानमा हामीले सुरुको दिनमा जुन जुलाईमा हाम्रो 6 क्लब एसेम्ब्ली हुँदै फेरि हामीले प्लान गरिएको सबै र डिस्ट्रिक्ट डिजीले दिएको गोल अनुसार र आरएले दिएको गोल अनुसार सब जति पनि हामीले कार्य तालिका बनाएका थियौँ, हामीले योजना गरेका थियौँ, त्यो सबै कार्यक्रमहरू चाहिँ अहिले पुरा भइसकेको अवस्था छ तिलक सर।
के के गर्नुभयो? एक त त्यो प्रोजेक्ट भन्नुभयो भन्नु भएन क्या हजुरले, 24वटा भन्नुभयो, ल 24वटै तपाईँले सुनाउन परेन कि?
जस्तो सर्भिस प्रोजेक्टमा चाहिँ हाम्रो रोटरी क्लबमा चाहिँ हामी जम्मा 21 जना सदस्य छौँ होइन। त्यसमध्येमा पनि क्लबहरूमा कस्तो हुँदो रहेछ, मेरो अनुभवमा चाहिँ जे एक्सपर्टिज छ नि त्यो एक्सपर्टिजमा चाहिँ हामीले काम गर्ने हो होइन। यो वर्षमा चाहिँ मेरो हस्बेन्ड पनि आफै पनि डक्टर हुनुहुन्छ र उहाँले मलाई यो मेरो कार्यकालमा मात्रै होइन, उहाँ मेम्बर नरहँदा पनि नन रोटारियन रहँदा पनि एकदमै साथ र सहयोग गर्नुहुन्थ्यो र मेरो टिमको साथीहरूले चाहिँ होइन डाक्टर साहब तपाईँ पनि आउनुपर्छ भन्ने खालको कुराहरू पहिलादेखि गर्नुहुन्थ्यो।
भनेको अहिले डाक्टर चन्दन बर्नवाल होइन, उहाँ पनि चाहिँ रोटरियन हुनुभयो?
भनेपछि हजुर हो, यो कार्यकालमा चाहिँ मैले उहाँलाई एज अ रोटरी मेम्बरको रूपमा चाहिँ भित्राउन पाएको छु र त्यसमा म खुसी पनि छु।
ए
र एक्सपर्टिजको हिसाबले चाहिँ मेरो हस्बेन्ड पनि मेरो सहपाठी पनि भएको हुनाले चाहिँ हामीले यो वर्ष डिजिज एन्ड प्रिभेन्सनमा 9वटा जति सर्भिस प्रोजेक्ट गरेका छौँ, जसमा चाहिँ विभिन्न सिनियर सिटिजन अनि स्कुलको कम्युनिटी स्कुलको बालबालिकाहरूको कानको इयरिङ टेस्टहरू, त्यसपछि विभिन्न ठाउँहरूमा त्यो मेन्टल्ली डिसेबल भएको मान्छेहरूको उहाँहरूको इयरिङ टेस्टहरू, त्यस्तोहरू काम चाहिँ हामीले 9वटा विभिन्न ठाउँमा गरेका छौँ भने पछाडि अरू चाहिँ हाम्रो डिस्ट्रिक्ट ग्रान्टको प्रोजेक्ट वास एन्ड सेनिटेसनमा त्यो प्रोजेक्ट, अनि हामीले जोइन्ट क्लब पनि गर्न, जोइन्ट क्लबको एउटा प्रोजेक्ट पनि गर्न सफल भएका छौँ। त्यसमा मध्येमा चाहिँ हामीले रिमा सेवा समाज भन्ने एउटा संस्था छ, त्यो संस्थालाई चाहिँ हामीले हाम्रो जोन 14मा 5वटा क्लब छ, त्यो क्लबहरू मिलेर एउटा थोरै थोरै बजेट भएपछि त ठुलो बजेट पनि हुन्छ होइन।
हो, खाना खुवाउनु भयो, खाना खुवाउनु भयो।
त्यो बजेटले खाना मात्र होइन, हामीले 3 महिनाको रासन पनि दिन सफल भएका छौँ। र त्यो मात्रै नभएर उहाँहरूको एउटा मानसिक
तपाईँहरू पूर्वदेखि पश्चिमसम्म, तपाईँ चाहिँ यता पर्वतदेखि लिएर होइन, तपाईँ चाहिँ एउटा शौचालय पर्वतमा निर्माण गर्नेदेखि लिएर चाहिँ नि अति विपन्न नागरिक एउटा शौचालय पर्वतमा पनि निर्माण गर्नुभएको छ दलित बस्तीमा देखि लिएर काभ्रेसम्म यता तपाईँहरूले चाहिँ यो सेरोफेरोमा 9वटा चाहिँ मेडिकल भनौँ स्वास्थ्यसँग रिलेटेड 9वटा परियोजना गर्नुभयो होइन, सरसफाइसँग पनि भयो, वाटर एन्ड सेनिटेसनको टोयलेट गर्नुभयो, अरू के गर्नुभयो?
हजुर हो हो हजुर हजुर। अरू हामीले चाहिँ जस्तो
24वटा भन्नुभयो, धेरै जो रहेछ त सङ्ख्या गर्दाखेरि त महिनाको दुईवटा जस्तो एभरेजमा पर्न आएको रहेछ।
होइन, जस्तो हामीले हो त्यो नै हो, हामीले चाहिँ महिनाको दुईवटा चाहिँ रेगुलर विकली मिटिङ गर्थ्यौँ भने पछाडि महिनाको दुईवटा चाहिँ अरू
अनि यत्रो प्रोजेक्ट चाहिँ कसरी, के को पैसा त चाहिन्छ होला नि त, कहाँबाट आयो त्यो यत्रो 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 प्रोजेक्ट गर्ने पैसा चाहिँ तपाईँहरूलाई?
पैसा चाहिँ यस्तो हुँदो रहेछ तिलक सर, पैसा भन्ने कुरा एक त हाम्रो टिम मेम्बरबाट पनि कन्ट्रिब्युसन भएको छ होइन, अर्को चाहिँ रोटरी क्लब, अन्य रोटरी क्लबबाट पनि हामीले जोइन्टली काम गर्दा पनि त्यहाँबाट पनि उठेको छ। र अर्को भनेको सहयोगी मनहरू, जस्तो हामीले कुनै पनि परियोजनाहरू डेभलप गर्दै गर्दाखेरि चाहिँ अरू कसैलाई ल नि त सहयोग गर्नु पऱ्यो भन्दाखेरि उहाँले कहिले पनि नै भन्नुभएको अवस्था चाहिँ मेरो कार्यकालमा मैले देखिनँ। र जस्तो म वेस्टा रेसिडेन्सी बालकुमारी ललितपुरमा बस्छु होइन, त्यहाँ हामीसँग 212वटा फ्यामिली मेम्बरहरू हुनुहुन्छ र त्यहाँबाट पनि मलाई एकदमै सहयोग भएको छ। जस्तो हाम्रो ट्री प्लान्टेसनको कामहरूदेखि लिएर हामीले ह्युमन प्यापिलोमा भाइरस HPV test पनि गऱ्यौँ, क्यान्सरमा चाहिँ हामीले अवेरनेस प्रोजेक्टहरू पनि गऱ्यौँ होइन, त्यसमा पनि हामीले फन्ड रेज पनि गर्न सफल भएका छौँ।
जस कम्युनिटीमा इनफ भनौँ न, जति पर्याप्त मात्रामा पुग्नुभयो, यसको मतलब 24वटा परियोजना भनेपछि त होइन विभिन्न सेक्टरका भए ती परियोजनाहरू होइन, विभिन्न 7 फोकस अफ एरिया अन्तर्गतै भए ती सबै हुँदाखेरि भनेपछि त आर्थिक हिसाबले यदि मन भयो र त्यो सङ्कल्प शक्ति भयो, इच्छा शक्ति भयो भने आर्थिक कारणले रोकिन पर्दो रहेछ भन्ने तपाईँको अनुभव।
हजुर हजुर त्यो पनि हो। त्यस साथै के पनि हो भनेपछि हामीले सोभिनियर पनि निकाल्न सफल भएका थियौँ होइन। सोभिनियरमा विभिन्न सङ्घ संस्थाहरू, ब्याङ्किङ सेक्टरका, प्राइभेट सेक्टरका अर्गनाइजेसनहरूले पनि हामीलाई सहयोग गर्नुभएको थियो। लगायत हाम्रो मैले अघि पनि हजुरलाई भनेँ होइन, मेडिकल फिल्डमा मेरो हस्बेन्ड कार्यरत भएको हुनाले चाहिँ टेक्निकल सपोर्ट उहाँले गरिदिनु भएको छ होइन।
त्यसले गर्दा अलिकति सजिलो पनि भयो तपाईँलाई।
टेक्निकल सपोर्टमा पनि ठुलो पैसा मात्रामा पैसा आवश्यकता पर्छ, उहाँले टेक्निकल सपोर्ट गर्दै गर्दाखेरि चाहिँ हाम्रो टिमले थोरै लगानीमा पनि धेरै ठाउँमा चाहिँ हामीले काम गर्न सक्यौँ।
पर्छ हजुर। भनेको आफ्नो कार्यकाललाई लिएर तपाईँले के प्राउड फिल गर्नुहुन्छ?
प्राउड फिल भन्दा पनि मैले आफूले हामीले प्लान गरेको सबै परियोजनाहरू चाहिँ सफलतापूर्वक सम्पन्न भएकोमा चाहिँ खुसी व्यक्त गर्न चाहन्छु होइन।
भनेको गतिशील चाहिँ ता पक्रियो तपाईँको क्लबले, अलिकति एउटा ढङ्गको एउटा उचाइ चाहिँमा पुग्यो भन्ने चाहिँ महसुस हुन्छ तपाईँलाई कतै आफ्नो कार्यकालमा?
आरसी पाटन इस्टको विगतको इतिहासलाई हेर्दाखेरि होइन, कामै नगरेको चाहिँ होइन, तर यो वर्ष चाहिँ हामीले काम मात्रै नभइकन पब्लिक इमेज पनि गऱ्यौँ। जस्तो हामीसँग हजुर अहिले हामीसँग बोलिरहनु भएको छ होइन।
भनेको तपाईँले क्लबलाई चाहिँ आम रोटरियनका बिचमा र रोटरीभन्दा पनि बाहिर रोटरी क्लब अफ पाटन इस्टको सार्वजनिक छविलाई विस्तार गर्नु पनि सफल हुनुभयो।
हजुर
अफिसियल मिडिया पार्टनरको रूपमा आफ्ना कुराहरू होइन, न्युजहरूलाई डिसेमिनेट गर्नुभयो तपाईँहरूले व्यवस्थित रूपमा फेसबुक मार्फत, सोसियल मिडियादेखि टिभी मार्फत होइन।
हजुर हजुर
अब तपाईँको क्लबको कुरा गर्दाखेरि 21 जना भन्नुभयो म्याम, कतिजनाबाट सुरु गर्नुभएको थियो तपाईँले यो तपाईँको क्लब स्थापना हुँदा?
हजुर 21 जना छौँ। 2021को रोटा इयरमा हाम्रो जम्मा 32 जना सदस्यहरू हामीसँग थियौँ।
32बाट 20मा कसरी झर्नुभयो 2021मा यो 3 वर्षमा?
यो रोटरीमा चाहिँ मेम्बर्सहरू आउने जाने क्रम चाहिँ भइरहँदो रहेछ।
तपाईँकोमा त आउने जाने त भयो, जाने मात्रै भयो क्या, आउने भएन नि त। 32 र 21 त कसरी आउने भयो अरे, जाने बराबरै हुन्छ भन्छ, त्यो तपाईँले भनेको सही हो होइन, आउने र जाने क्रम चलिरहन्छ, त्यति धेरै सकेसम्म जोगाइराखौँ होइन।
हजुर हजुर।
तर अब यो आउने र जाने वर्ल्डकै ट्रेन्ड यस्तो छ भन्ने छ, तर तपाईँकोमा त अलि बढी चाहिँ नि यो धक्का बढी देखियो क्या, त्यो क्षति अलि बढी देखियो।
यस्तो रहेछ, रोटरी भनेको चाहिँ रोटरी क्लबलाई जीवन्त राख्नलाई चाहिँ प्रेसिडेन्टको भूमिका एकदमै मुख्य हुँदो रहेछ होइन। मैले रोटरी क्लबमा प्रेसिडेन्ट हुँदै गर्दाखेरि चाहिँ मसँग त्योभन्दा पनि कम मात्रामा सङ्ख्यामा 12 जना मात्रै मेम्बर हुनुहुन्थ्यो।
कति लिनुभएको थियो तपाईँले? लिनुभएको थियो 21 पुर्याउनु भयो
हजुर, 12बाट मैले 21 पुऱ्याउनु भनेको पनि एउटा रोटरी क्लबको प्रेसिडेन्टले खेल्ने भूमिकामा।
त्यो एचिभमेन्ट, त्यो सकारात्मक होइन दिशातर्फ अग्रसर भइराखेको छ, बढिराखेको छ।
हजुर हजुर
अब आउने प्रेसिडेन्ट अर्थात् सबै टिमले भनौँ न अझै थप्ने कतिजना हुनुहुन्छ महिला?
हजुर।
तपाईँ त महिला प्रेसिडेन्ट हुनुहुन्छ होइन, प्रेसिडेन्टको रूपमा क्लबले महिला पाएको रहेछ। तपाईँ चाहिँ क्लबमा त्यो 21जनामा महिला चाहिँ कति, तपाईँसहित कतिजना?
हामी म सहित 4 जना छौँ तिलक सर।
यहाँ त अवस्था चाहिँ पुवर भएन, तपाईँलाई के लाग्छ?
पोहोर
आफै महिला आफू अध्यक्ष भएको क्लबमा महिला चाहिँ जम्मा 4 जना, बाँकी 17 जना चाहिँ पुरुष।
यो वर्षको कार्यकालमा हामीले चाहिँ मैले यो टेक ओभर गर्दै गर्दा प्रेसिडेन्टको रूपमा होइन 4 जना मात्रै थियौँ र अब अर्को साल चाहिँ बढ्ने सम्भावना एकदमै धेरै छ। किनभने भने पछाडि हामीले एउटा सोसाइटीमा गर्ने कामहरूलाई लिएर पनि मान्छेले वरिपरि मान्छे अब्जर्भ पनि गर्दो रहेछ होइन।
अब त्यो त पर्सेन्ट यस्तो हुन्छ नि त, प्रेसिडेन्टले त्यो भन्ने कुरा हो। अब प्रेसिडेन्ट अब तपाईँको कार्यकाल सकियो, अब मेरो सकियो भन्ने त के हुन्छ? तपाईँमा त्यो लागु हुन्छ कि हुँदैन?
होइन नि, होइन नि हजुर, रोटरीको जब हामी हजुर पनि एज अ रोटारियन नै हुनुहुन्छ होइन, कुनै क्लबको, म पनि रोटरी मेम्बरै हो। प्रेसिडेन्ट भनेको त एउटा पद मात्रै हो, तर हामी रोटरी एउटा रोटारियन भएर त हामी आजीवन त हाम्रो जीवनभरि चल्ने कुराहरू हो होइन।
भनेको तपाईँको
त्यो भएपछि मेरो क्लबलाई चाहिँ म प्रेसिडेन्ट नरहँदा पनि मैले गर्ने मेरो भित्रबाट मैले जो मैले गर्न चाहन्छु त्यो त मैले कन्टिन्यू नै गरिरहन्छु तिलक सर।
गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भोलिका दिनमा पनि होइन, आउने नेतृत्वलाई पनि गर्नुहुन्छ भन्ने कुरा।
हजुर हजुर।
4 जना चाहिँ किन भएको भनेको थिएँ कि मैले? नल्याउने अझ तपाईँले पहल नगर्नु भएको कि, नसक्नु भएको कि, नल्याउनु भएको कि, नआउनु भएको कि महिलाहरू के हो?
त्यो भनेको चाहिँ कस्तो भने 4 जना महिला मध्येमा किन बढाउनु भएन भन्दाखेरि पनि हामीले कोसिस नगरेको चाहिँ होइन, तर चाहिँ महिलाहरूलाई चाहिँ रोटरीमा आउने भनेको चाहिँ एउटा अर्थ पनि एउटा महत्त्वपूर्ण भूमिका राख्छ होइन। किनभने जबसम्म महिलाहरू आर्थिक रूपमा सबल हुँदैनन् तबसम्म रोटरीमा आउने त कुरै छैन हजुरको। किनभने रोटरीभित्र पनि एउटा हजुर nothing is free in Rotary. जब मैले 2020-21 हाम्रो प्रफुल्लमान प्रधान सरले nothing is free in Rotary भन्ने कुरा एउटा सेन्टेन्स बोल्नु भएको थियो कि उहाँले, त्यो मलाई भित्रबाट छोयो कि सर। पछि मैले यस्तो भित्र छिरेर हेर्दाखेरि त साँच्चै हो पनि रहेछ। किनभने हामी रोटरी छिर्दै गर्दाखेरिको हजुर आफै हेर्नुहोस् त, एउटा हाम्रो दिने इयरली ड्यु होइन, त्यो इयरली ड्यु पनि कति पैसा हुन्छ। त्यसपछि हामीले हरेक इभेन्टहरूमा, हरेक ट्रेनिङहरूमा, हरेक प्रोग्रामहरूमा हामीले तिर्नुपर्ने पैसाको कुराहरू, फिसको कुराहरू। अब एउटा महिला जो महिला चाहिँ एउटा आर्थिक रूपमा सबल छैन भने पछाडि र उसले आफ्नो आफन्तसँग, आफ्नो श्रीमानसँग, छोराछोरीसँग मागेर म रोटरीमा जान्छु है, म रोटरीको काम गर्छु है भन्दै गर्दाखेरि कतिको न्यायोचित होला।
त्यो अलिकति असहज चाहिँ हुन्छ भन्ने कुरा रह्यो।
त्यो असहज हुने भएको हुनाले पनि कतिपय महिलाहरू चाहिँ आउनुहुन्न र जो महिला आउनु भएको छ नि उहाँहरू चाहिँ एकदमै खारिएर निखारिएर आउनुभएको महिला पनि हुन सक्नुहुन्छ कि। जस्तो हाम्रै रोटरीमा पनि अहिले यो वर्षको डाटा हेर्दाखेरि चाहिँ 18% महिला चाहिँ रोटरीमा हुनुहुँदो रहेछ, डिस्ट्रिक्ट 3292 नेपाल भुटानमा, र हामी 27 जना महिला प्रेसिडेन्ट छौँ यो वर्ष।
हुनुहुन्थ्यो यो वर्ष 24-25मा
हजुर यो वर्षमा छौँ होइन। त्यो भनेको चाहिँ महिलाहरूको पनि त एउटा जस्तो नेपालमा पनि हजुरको
161वटा क्लबमा 27 जना प्रेसिडेन्ट, महिला प्रेसिडेन्ट।
हजुर हजुर 1959 सालमा जब
यो गर्व गर्न लायक, प्राउड फिल गर्ने खालको तथ्याङ्क हो यो।
तथ्याङ्क प्रभावित खालको त छैन, तर रोटरी भनेको तपाईँ आफै भन्नु न एउटा हजुरको
हुन त महिलाहरू नै पछि प्रवेश भएको इतिहास छ होइन, लिगल्ली नै होइन एउटा खालको लडाइँ लड्नुपर्ने परिस्थिति बनाएको थियो इतिहास अध्ययन गर्दा रोटरीको होइन।
पछि नै प्रवेश भएको इतिहास पनि छ,
त्यो कारणले गर्दा जस नट चाहिँ जति हुनुपर्ने त्यो नभए पनि चाहिँ त्यति धेरै निराश हुनुपर्ने अवस्था चाहिँ नेपालको 3292 को हकमा छैन होइन।
अवस्था पनि छैन। र अर्को बढाउने कुरा के हो भन्दाखेरि मलाई भित्रबाट के लाग्छ भने पछाडि सहभागिता होइन। जस्तो हामी महिलाहरू चाहिँ रोटरीमा आउँछौँ तर सहभागिता मात्रै भयो कि डिसिजन मेकिङ क्षेत्रमा पनि हाम्रो महिलाहरूको पहुँच चाहिँ हुनु पर्यो सर। किनभने जब हामी डिसिजन मेकिङ क्षेत्रमा हामी जान्छौँ नि त्यसपछि हाम्रो महिलाले महिलाप्रति गर्ने, महिलाप्रति हेर्ने एउटा
तपाईँहरू डिसिजन मेकिङ क्षेत्र डिस्ट्रिक्टमा त्यो तपाईँहरू अब धेरै ठाउँमा हुनुहुन्छ होइन, र तपाईँहरू चाहिँ महिलाहरूको जुन डिस्ट्रिक्ट लिड गरिरहनु भएको छ अब विभिन्न कमिटीहरूको होइन, एजीहरू पनि भइराख्नु भएको छ, राम्रो देखिन्छ। तपाईँको क्लबमा डाइभर्सिफिकेसनको हिसाबले कुन कुन सेक्टरको मेम्बरहरू हुनुहुन्छ?
हाम्रोमा मोस्टली सबै सेक्टरको हुनुहुन्छ, एउटा हुनुहुँदैन होइन।
भनेपछि हजुरको डाइभर्सिफाइड छ क्लब भने तपाईँ विकली बस्नुहुन्छ मिटिङ?
छ सर, पत्रकारिता क्षेत्रको चाहिँ हुनुहुँदैन। हामी विकली बस्दैनौँ सर, हप्ता महिनाको दुईचोटि बस्छौँ।
महिनाको दुईचोटि। कहाँ बस्नुहुन्छ?
हाम्रो बर्जर हाउस बालकुमारी भन्ने छ, त्यहाँ बिहान हामी 8:30देखि 9:30 शनिबारको दिन बिहान बस्छौँ।
समय शनिबार बस्नुहुन्छ।
हजुर।
अब तपाईँसँग समग्रमा सन्दर्भमा क्लबको अब भनौँ न कम्पोजिसनको सन्दर्भ, मेम्बरसिपको डाइभर्सिटीको सन्दर्भ, तपाईँको कार्यकालको समीक्षा र चाहिँ तपाईँको रोटरीको यात्राको सन्दर्भमा कुराकानी गऱ्यौँ। कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, के छ छोडिएको भन्ने कुरा, जस्तै मैले छोडेको तपाईँले केही भन्नुपर्ने विषय छन् त्यस्तो केही?
ठ्याक्कै ठ्याक्कै यो विषय भन्ने त छैन होइन, त्यही पनि म त के भन्छु भने पछाडि हामीले जुनसुकै क्षेत्रमा रोटरी मात्रै नभएर जुनसुकै क्षेत्रमा पनि महिलाको सहभागिता सङ्ख्याको आधारमा होइन वा क्वालिटीको आधारमा उहाँलाई पनि बढाउँ होइन। बढाइसके पछाडि उहाँलाई डिसिजन मेकिङ क्षेत्रमा पनि उहाँलाई लैजाउँ। किनभने पछाडि महिला प्रेसिडेन्ट हुनु भनेको नै एउटा रोटरीमा एउटा प्राउड फिल चाहिँ गर्नुपर्छ हामीले। किनभने पछाडि हामीले विभिन्न काम, आफ्नो समय, आफ्नो बच्चाहरू सबै कुराहरू छुट्याएर हामीले निकालेको टाइम चाहिँ रोटरीलाई दिइरहेको हुन्छ। भने पछाडि एउटा महिला प्रेसिडेन्ट र पुरुष प्रेसिडेन्ट हुँदाखेरि नै त्यहाँ कति कुराहरूको भिन्नता चाहिँ हुन्छ सर होइन। त्यो भए पछाडि चाहिँ एउटा महिला प्रेसिडेन्ट भइसके पछाडि महिला प्रेसिडेन्टले को अहम भूमिकामा आइसके पछाडि त्यसको क्वालिटीलाई पनि अझ हामीले सबैजना मिलेर अझ त्यसलाई निखार्न पाएको खण्डमा चाहिँ लिडरसिप पोजिसनमा पुर्याउन सकेको खण्डमा चाहिँ आजको 18% होइन भोलिको 50% पनि पुग्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि तपाईँ आशावादी हुनुहुन्छ,
हुनुपर्छ,
भनेपछि रोटरीको यात्रा तपाईँको जारी रहन्छ भविष्यमा पनि, हो?
जारी रहन्छ सर, म हुन्जेलसम्म जारी रहन्छ होइन। मलाई मेरो श्रीमानले पनि भन्ने गर्नुहुन्थ्यो, नितुलाई त रोटरीको रस लागेछ भन्नुहुन्थ्यो कि। त्यो भनेको चाहिँ के भन्दाखेरि कुनै पनि क्लबको अथवा कसैले पनि बोलायो भने पछाडि तिमी नजाउ न आज भन्दाखेरि जति बिरामी परे पनि जति जे भए पनि गइ नै हाल्छ भन्नुहुन्छ कि।
किन रस लाग्यो त त्यस्तो?
अब त्यो एउटा नेटवर्किङ पनि होला होइन, एउटा फेलोसिप पनि होला, अनि अब धेरैजना साथीभाइहरूको पनि एउटा हुन्छ नि अट्याचमेन्ट पनि हुनसक्छ जस्तो लाग्छ मलाई
रोटरीको रस त्यस्तो धेरै मिठो हुँदो रहेछ क्या, हो?
रहेछ। हजुर,
यी सबै तपाईँले भनेका कारणले गर्दा मिठो भएको होला है।
होइन त्यो त व्यक्ति पछि फरक हुन्छ होला होइन, तर सेवा गर्न पनि पाइने, एउटा नेटवर्क पनि हुने र दुःख सुखको साथी जस्तो परिवार जस्तो पनि हुँदो रहेछ रोटरीमा चाहिँ।
सेवा गर्न पनि पाइने
जस्तो मलाई केही पर्दा अर्काले सहयोग गर्ने, अर्कोलाई केही पर्दा अरूले सहयोग गर्ने होइन, त्यो खालको वातावरण चाहिँ आफ्नो फ्यामिली एक्सटेन्ड भएको चाहिँ मैले पाएको छु रोटरीमा। किनभने फ्यामिली हाम्रो सानो हुन्छ, हामी सीमित दायरामा हुन्छ, तर रोटरीमा हेर्नुहोस् त आज हामी डिस्ट्रिक्ट 3292 मात्रै नभइकन इन्टरनेसनली पनि कुनै पनि अर्को कन्ट्रीमा गयो भने एउटा सानो पिन लगाएको आधारमा उहाँले हामीलाई हेर्ने नजर नै फरक हुन्छ कि उहाँले हामीलाई दिने सहयोग, माया, सत्कार त्यो नै फरक भएको मैले चाहिँ पाएको छु रोटरीमा।
भनेपछि प्राउड फिल गर्नु मान्नु।
म त आफूलाई एज अ रोटारियन होइन प्राउड नै फिल गर्छु र मेरो यात्रा चाहिँ म हुन्जेलसम्म चाहिँ रोटरीमा जारी नै रहन्छ।
हस्, जय रोटरीमा आइदिनु भयो। यहाँको चाहिँ रोटरी क्लब अफ पाटन इस्टको सन्दर्भमा तपाईँको रोटरीको यात्रा र पाटन इस्टले गरेका होइन जुन सर्भिस प्रोजेक्टहरू छन् यो सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
सरलाई पनि धन्यवाद। जय रोटरी।
आदरणीय दर्शकवृन्द, कार्यक्रम जय रोटरीको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो रोटरी नितु बर्नवाल। उहाँ चाहिँ रोटरी क्लब अफ पाटन इस्टको यो रोटा वर्ष 2024-25 को प्रेसिडेन्टको रूपमा रहनु भएको छ। अब चाहिँ हामी रोटा वर्ष 2024-25 को अन्त्यतिर छौँ र जुलाई 1बाट नयाँ रोटा वर्ष 25-26 प्रारम्भ हुँदैछ। उहाँको एक वर्षको कार्यकालमा उहाँले गर्नुभएका, उहाँको नेतृत्वमा भएका मानवीय सेवाका परियोजनाहरू, उहाँको रोटरीको यात्रा र समग्रमा चाहिँ रोटरीबाट उहाँले प्राप्त गर्नुभएको जुन आत्मसन्तुष्टि छ त्यो सन्दर्भमा केन्द्रित रहेर हामी संवाद गऱ्यौँ। तपाईँसँग जय रोटरीको अर्को श्रृङ्खलामा फेरि अर्को एकजना रोटरीसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त, नमस्कार, जय रोटरी।